हेलो, गुड मर्निङ एभ्रिवान, सबैजनालाई। आज चाहिँ हामी अब काकरभिट्टाबाट पोखरातर्फ प्रस्थान गर्दैछौँ है। हाम्रो गुरुजीले चाहिँ गाडी रेडी गर्दैछ अनि हाम्रो साहब पनि हुनुहुन्छ यहाँ, होइन साहब? हाम्रो यात्रा कस्तो हुन्छ, दामी हुन्छ नि आज, होइन?
एकदम रमाइलो।
गुरुजीले चाहिँ गाडी ट्याक्क।
आज चाहिँ हाम्रो नयाँ गेस्ट पनि हुनुहुन्छ।
नयाँ गेस्ट पनि छ है। गाडी चाहिँ एकदम पुछपाछ गरेर एकदम रेडी छ है। सामानहरू लोडिङ भइसक्यो। हाम्रो नानी पनि इटहरीसम्मको यात्रा गर्दैछ हामीसँग। ओके गाइस, हामीसँग बसिराख्नु होला है। यात्राको गतिविधि हामी तपाईँलाई देखाउँदैछौँ। गुरुजीले चाहिँ गाडी साडी पुछेर रेडी गरेर राखेको छ। ल अब ओके गाइस, जो पनि छ सबै ठिक छ। ल let's enjoy. हामी चाहिँ काकरभिट्टा लमजुङ गुरुङ होटलबाट हामी ट्याक बिहानको 4 बजे यहाँबाट मुभ गर्दैछौँ है साथी हो। ल अब हामी चाहिँ रेडी है जानको लागि। हाम्रो गुरुजीले चाहिँ यसले गाडी स्टार्ट गरिसक्यो। अहिले ठिक समय 4 बजेर कति मिनट गयो?
12 मिनट।
12 मिनटमा है। ल है, काकरभिट्टाबाट यात्रा हाम्रो पोखरासम्मको, तर मेरो चाहिँ चितवनसम्मकै आजको लागि।
यात्रा रमणीय हुनेछ। आशा छ।
यात्रा रमणीय हुनेछ, सुखमय रहोस्। भगवान् बुद्धले सबको यात्रा सफल पारोस्। ल गीत पनि लगायौँ के अरे गाउनेले। अब काकरभिट्टा गल्ली सुरु भयो। अब तिहार आउँदैछ है बिस्तारै बिस्तारै, त्यही भएर बत्ती नै झिलमिली भइरहेको यहाँ, सुनसान छ अहिले काकरभिट्टा। काकरभिट्टा बस पार्क। काकरभिट्टा हामी पर्दैछौँ है अहिले। अहिले हामी हाइवे प्रस्थान भयो। भाले नि बाँकी छ खुकुरी कहाँ भनेर। अलिकति बाटो बनाउने, फेरि डाइभर्सन, तर अबको 2-3 वर्षमा चाहिँ त्यस बाटो राम्रो हुन्छ है। गाडी लाग्छ। इट्टा भट्टा, इट्टा इट्टा पाउँदो रहेछ यहाँ पहिला, त्यही भएर इट्टा भट्टा भनेको होइन। तिहारको झिलिमिली, बत्तीको झिलिमिली तिहारको। इट्टा भट्टा गर्यो। हिँड्ने होला नि, फोन आयो भाइलाई। इट्टा भट्टा पुग्यो, चिया पनि रहेछ मलाई यहाँ। यो चाहिँ इट्टा भट्टा। देख्दैन अब टाढामा। देख्दैन कि टाढा? साउजीको फोन आयो यहाँ। बिहान मर्निङबाट सुरु भएको नि त।
एकचोटि क्लिक गरे भइहाल्यो नि त्यो त, एक क्लिक भयो भएन।
एचएमसी आयो, एचएमसी अब। होटल मेची क्राउन होइन?
खेल्न आउँछ है यो। यो तपाईँको HMC hotel Mechi crown, यहाँ यो क्यासिनो खेल्न आउँछ यहाँ।
हामी पनि आज त्यहाँ आएको।
यो हो धुलाबारी चोक। अहिले त हामी चाहिँ यसो गाडीलाई नि पेट्रोल हाल्ने कार्यक्रम भइरहेको छ है। पहिला बाइकलाई हालिदिनु, हाम्रो टाइम लाग्छ होइन, हाम्रो चाहिँ धेरै टाइम लाग्छ। पहिला बाइकलाई चाहिँ छिटो हुन्छ। हँ? अब चाहिँ पेट्रोल हाल्ने होइन, त्यसपछि चाहिँ हाम्रो सफर सुरु हुन्छ है, होइन? ठिक छ नि होइन?
कस्तो नयाँ गाडीको पनि यस्तो भएको हेर्नु, नधोएर है।
हामी चाहिँ अहिले चारआली क्रस भएपछि यो तपाईँको के हो यो ठाउँको नाम यार? बिर्तामोडभन्दा अगाडि यो पेट्रोल स्टेसनमा गाडीलाई चाहिँ यसो पेट्रोल दिँदै है।
होइन?
Army camp.
Army camp नेपालको।
यो पाथिभरा एक पाउ।
अब यहाँबाट चाहिँ जङ्गल लाग्छ बिर्तामोड पुग्ने ठाउँको लागि।
यो चाहिँ पेट्रोल पुरा तरिकाले दिइरहेछ है। नेपालमा चाहिँ पेट्रोल सस्तो रहेछ इन्डियाभन्दा। 1 लिटरको 156 रुपियाँ है।
जति उता उता गयो नि, हाम्रो त 161 छ।
161 ठुलो कि 156 ठुलो?
त्यता उता महँगो, जति उता गयो नि महँगो महँगो हुँदै जान्छ।
हेलो गाइस, बिर्तामोड आइपुग्न थालिसक्यो। छेउछेउ आइपुग्यो।
क्या गाना बनायो भाइ, क्या स्वर है।
सम्झना छुटेपछि
क्या स्वर है।
तिम्रो
यो बिर्तामोड बजार, मुक्ति चोक, यो नेपाली चाहिँ हाम्रो यहाँ चाहिँ अलि अलि
हँ?
त्यसको यहाँ चाहिँ काम पऱ्यो। यो मुक्ति चोक यताबाट आउनु अनुसार बाटो। यो बिर्तामोडको मेन चोक हो।
यो डाँडाको उता हो के हो क्या? चिया खाने ठाउँ।
अस्ति हामीले यहाँ बियर हेरेको होइन।
चिया खाने ठाउँ कता हो? के सिंह जस्तो लाग्यो मैले देखेँ, चाहिँ होइन रहेछ। त्यो त उर्लाबारीमा हो कि चिया खाने ठाउँ त हेर्नु।
दमकमा पाउँछ त्यहाँ।
भाटभटेनी जलेको रहेछ त अगाडि।
यहाँ पनि चलाइदिएको।
सबै एउटै नै। मामा किरेको आउनलाई।
पोखरा, पोखरा, पोखरा।
खै ड्राइभरहरूले मार्ला फेरि।
तिहारमा नि टन्नै छ त यहाँ मान्छेहरू। गाडी त। ए, अगाडि पनि जाँदा।
माई खोला, माई। माई खोला है यो चाहिँ।
कङ्काई पुल होला नि यो?
होइन, होइन, माई हो, माई।
माई खोला।
माई।
एउटा फेरि कङ्काई पुल पनि लामो यो खोला। उता आउनु बेला भयो अब।
अहिले 5:15 भयो।
उर्लाबारीमा चिया खान आएको, अब चिया खाने। ल दिदी चिया खाम है, स्पेसल चाय। तिमी के खाने? तिमी के खाने? यहाँ चाहिँ हिजोको रहेछ हौ रङ्गोली। चिया खाने हो? हिजो चिया खायो? त्यही हो, उर्लाबारी बिहान भइसक्यो अहिले त। हाम्रो बहिनीको भाइरल चाय। यस गाइस, अहिले चाहिँ चिया खाएर अलिक फ्रेस भएको छ है।
खै त अनि केरा खै त नि।
आम्मामा, त्यति केरा हेर्न पर्ने रहेछ,
केराको बजार लाछ भन्नुपर्छ।
अब मोबाइल खै त, मोबाइल देखि हो युट्युब बजाउनु होइन अब।
केराको बजार लागेछ। अनि हाम्रो ngolo ठिक छ नि राजा? ngolo राजा ngolo एकदम फ्रेस छ नि होइन?
एकदम एकदम चिल हो, एकदम मर्निङको चिसो हावाले चिल भइरहेको छ, फ्रेस भएर रमाइलो भइरहेछ होइन बेटा?
चिल छ नि है। आम्मा दामी है अब है। अनि
कनेक्ट गरिसकेँ क्या मैले।
हाम्रो माइला ड्राइभर ठिक छ?
त्यो त हटस्पट पो भयो त। अनि वाइफाई अरे के भन्नु?
ओ माइला,
भयो त नि तपाईँको अब युट्युब
अच्छा सही छ, म सही छ, सही छ।
ओ माइला, ओ माइला ठिक छ माइला? ओ
तपाईँकोमा युट्युब छ नि यहाँ
बिहान बिहान सुनौलो।
ब्लुटुथ, अच्छा ब्लुटुथ अन गर भनेको मैले यहाँ कनेक्ट गर्न मोबाइल।
Good morning पूर्व। काकडभिट्टी काकडभिट्टी। हामी सिधै झापाबाट हल्का जुम हानिदिनु।
लेट भइरहेको छ हाम्रो गाडी।
बेलबारी मोडा,
यहाँ चाहिँ पिङ खेल्न आउनु होला कृपया तिहारको।
यहाँ पिङ हालेछ आज त, पिङमा पनि त पुरै लाइट लगाएर चाहिँ ल ठिक छ, के छ त
बेलबारी।
बेलबारी अब माथि आउँछ यो लक्ष्मी मार्ग जस्तो लाग्छ मलाई चाहिँ।
ल भरे भरे आइपुग्छ लास्टमा। छोरीहरू कता भैलो खेल्न गयो कि सुत्दैछ?
मिठो पान बनाला बनारसको बहिनी।
मलाई त आउँदैन म गीत गाउन पनि।
तिनजना चारजना, एउटा बहिनी चाहिँ यहाँ धरानमा झर्ने होइन, दाइ हुन्छ एउटा
काठमाडौँ काठमाडौँ भन्छु। धरान धरान धरान।
नारायणघाट झर्ने पुरै। ल।
ओहो 9 बजे आज एउटा उ थियो नि त, आज कस्तो भुलेको यार।
के
एउटा पिकअप के कस्तो टेन्सन, उनीहरूले 30,000 दिन्छ भन्थ्यो यार, म त भुलेको यार।
यो चाहिँ बुढी गङ्गा है, बुढी गङ्गा।
इटरी
इटहरी बजार आउनुभन्दा पहिला बुढी गङ्गा।
अनि इटरी त यता छ उयो के भन्छ
अब चाहिँ हामी इटहरी। अब इटहरी आउनु बेला खिच्न लाने है। हेलो गाइस, यो चाहिँ हाम्रो इटहरी बजार है। हाम्रो नानीको यात्रा पनि यहाँसम्म मात्रै हो होइन?
हो
उता धरान जाने बाटो देखाइदियो है, त्यहाँ भन यताबाट धरान जान्छ, यताबाट के के जान्छ भनेर यहाँबाट भन्नु त।
यो सिधै चाहिँ धरान जान्छ होइन,
धरान जाने बाटो
यो सिधै यो यता विराटनगर जाने।
यता, यो धरान जाने,
तिमी यता है,
यता हो विराटनगर।
यो विराटनगर।
तिमी यता हो नि भनेको।
म यता
हामी कहाँ रोक्ने?
यतैबाट जाने।
तपाईँ जहाँ रोक्नु हुन्छ, म क्रस गरेर आउँछु।
क्रस गरेर ल।
यहाँ रोक्नु दिँदैन, अलिक अगाडि रोक्नु। 1 घन्टा।
1-1.5 घन्टा।
यहाँबाट?
अँ, हजुर।
खानु के अरे खानुपर्छ। अहिले चाहिँ हामी धरा इटहरीमा है, इटहरीमा छ। यो छ इटहरी बजार। हाम्रो नानीको यात्रा यहीँसम्म हो कि। हाम्रो बहिनी चाहिँ अब इटहरीबाट झऱ्यो है। यो इटहरी बजारको इटहरी चोक है। यताबाट चाहिँ हाम्रो धरान जाने बाटो हो है, र यताबाट चाहिँ विराटनगर इटहरी बजार। यहाँ हाम्रो गाडी चाहिँ रेडी है। अब हाम्रो यात्रा यहीँसम्म नानी। ल बाई बाई, सी यु। ल बाई बाई।
बाई बाई, मेरो बेइज्जत नगर्नु न फेरि।
अब हामी चाहिँ इटहरीबाट लाग्यो फेरि।
सिटबेल्ट लाउँछु।
ल इटहरी बजार है यो चाहिँ गाइज। यो चाहिँ हामी चाहिँ अहिले इनरुवा क्रस भयो होइन। यो हाम्रो नेपालको मधेस प्रदेश हो यो चाहिँ है। यहाँ जति पनि हाम्रो मधेसी दाजुभाइहरू छ यहाँ है, सबै मधेसी दाजुभाइहरू। यो चाहिँ नेपालको मधेस प्रदेश हो। यहाँबाट चाहिँ नेपाल इन्डिया चाहिँ धेरै टाढा छ, नजिकै छ। यो वरिपरि नजिकै छ इन्डिया है। इनरुवा अब यो मधेस प्रदेशमा पर्छ यो चाहिँ। हामी चाहिँ आज प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, प्रदेश नम्बर 3 सम्म हाम्रो गन्तव्य स्थान प्रदेश नम्बर 3 सम्म हुनेछ, बागमती प्रदेश है। कोशी ब्यारेक 22 किलोमिटर छ यहाँबाट। अब बाटो चाहिँ यतिकै त राम्रै हो, नराम्रो भन्नु मिल्दैन बाटोलाई। चाचा कता हो लट्ठी लिएर? ओ त्यो त इन्डिया हो पनि। यो चाहिँ कोशी कटान गाइज। अहिले हामी कोशी कटानमा आइपुग्यो है। यहाँबाट चाहिँ पहिला पहिला चाहिँ बाढ, ठुलो बाढी आउँथ्यो। आइया। कोशी कटान। ऊ त पारि त इन्डिया त मुलो। कोशी कटान कट्यो अहिले। अब एकछिनपछि कोशी ब्यारेक आउँछ है। मेरो लाइभ, मेरो यो युट्युब च्यानलमा बस्दै गर्नु होला है। यहाँ तपाईँलाई आजको यात्रा चाहिँ हाम्रो काँकडभिट्टाबाट नाराघाटसम्मको है। गाइज, यो चाहिँ भान्टाबारी हो। यहाँबाट इन्डिया बोर्डर, उ त्यो इन्डिया, उयो पारि इन्डिया, त्यो घर देखेको इन्डिया हो। यो चाहिँ हामी कोशी ब्यारेकको छेउमा होइन। तपाईँलाई यहाँबाट इन्डिया मैले नजिक, तपाईँ एकदम नजिक लिएर जाँदैछु अहिले। हँ? अब आउँछ कि बोर्डर हेर्नुको होला है।
त्यही भएर यतातिर पल्टन पर्दाखेरि
अलिक पछि गरी। यो यहाँबाट नजिक छ इन्डिया, यो पारी इन्डिया भयो। एयरटेल त्यहाँ हिँड
ओ त्यहाँ
उयो बोर्डर, यो बोर्डर, यो यहाँबाट जाने इन्डिया। उयो इन्डिया, welcome to India उयो देख्नुभयो, यो इन्डियाको नाका है। उयो पोल हेर्नु, यो होइन इन्डिया, इन्डिया यो पारीको इन्डिया हो। अब हामी एकछिनपछि कोशी ब्यारेक आउँदैछौँ। हेर्नु मलाई त्यही चाहिँ मलाई होइन इन्डिया। अब केही दिनपछि कोशी ब्यारेक, कोशी ब्यारेक प्रवेश हुन्छ हामी अब है। यो चाहिँ यहाँ यसो नास्ता खाने ठाउँ हो यो कोशी ब्यारेकभन्दा अगाडि।
मच्छी पाउने ठाउँ मच्छी।
अस्ति हामीले यहाँ खाएको नास्ता। अब हामी कोशी ब्यारेक आइपुग्यो है गाइज। यो हाम्रो कोशी ब्यारेक, नेपालको सबभन्दा ठुलो नदी कोशी ब्यारेक, नेपालको सबभन्दा गहिरो र ठुलो नदी, लामो नदी कर्णाली। यो चाहिँ कोशी ब्यारेक। अलिक साउन्ड सानो गरेर अब यहाँ चाहिँ सोधपुछ हुन्छ, सोधपुछ। Welcome to Koshi barrack. यता चाहिँ इन्डिया, यहाँबाट चाहिँ इन्डिया जान्छ हामी।
यहाँबाट उता चाहिँ इन्डिया जाने।
यता चाहिँ इन्डिया जाने बाटो। यो चाहिँ हाम्रो कोशी ब्यारेक।
पानी हेर न पानी।
ल हेर्नुहोस् कोशी ब्यारेक, यो हाम्रो कोशी ब्यारेक हो गाइज। ल हेर्नुहोस् पानीको भाप अलिक त कम भएछ, अस्ति नै म आउँदा फुल थियो।
यति ठुलो नदीले अनि कहाँ भ्याउँदैन त है।
अनि ल्याएर हाम्रो केपी बाले पानी जहाज ल्याउने भनेको यहीँ हो के अरे, खोइ कता हरायो पानी जहाज? केपी बाले पानी जहाज ल्याउने भनेको यही हो। फोटो खिच्ने यहाँ आँच्यो?
अँ
ल रोक्दै त आँच्यो,
रोक्न दिन्छ।
दिन्छ।
दिन्न क्या।
यहाँ गर्नु न अब।
पश्चिमतिरको
दाउरा निकाल्छ केटाहरूले हेर है।
मान्छे नास्ता भनेको फेरि ऊ रहेछ के रक्सी।
ए
रक्सी नास्ता गरौँ न।
ल गाइज, कोशी ब्यारेक पनि अब हामी पार गरियो है। अब हाम्रो एकछिन ब्रेक हुन्छ, ब्रेकफास्ट ब्रेक हुन्छ एकछिनपछि। हामी लगभग काँकडभिट्टाबाट कोशी ब्यारेक आउन लगभग तपाईँको एराउन्ड 4 घन्टा लाग्ने रहेछ है,
3 घन्टा।
3 टु 4 घन्टा। यो हाम्रो कोशी ब्यारेक खतम भयो। अहिले हामी फेरि मच्छी दिएको मच्छी माछा, यो बाटो कहिले बन्दैन।
यो बाटो कहिल्यै नबन्ने। त्यो नेपालतिर यो तलबाट नहर बग्छ नि त।
यिनीहरू के अरेको होटल होलिडे अरे बाबा। बाजेको पेठा पनि यतै पाउँछ है, अहिले देखाइदिन्छु म तपाईँहरूलाई बाजेको पेठा, बुढो बाजेको पेठा। न्यू माझी होटल एन्ड भान्साघर।
के त
के छ र यहाँ?
चिया स्या प्याज
यहाँ चाहिँ हामी खाजा खान झऱ्यो अहिले।
ल गहना पनि झ्याउ।
हेलो साथीहरू, अहिले चाहिँ हामी कोशी ब्यारेक पर्थ्यो है। मेरो पछाडि देख्नुहुन्छ तपाईँले कोशी ब्यारेक। र हामी चाहिँ अहिले यसो यसो ब्रेकफास्ट खाइदिउँ भनेर अब यसो बिहानको ब्रेकफास्ट। यो हाम्रो कोशी ब्यारेक। भोक लागेर ब्रेकफास्ट खान जानला हो।
अब ब्रेकफास्ट
ब्रेकफास्ट आज हाम्रो ब्रेकफास्ट के छ त मेनु?
के पाउँछ यहाँ? माछा के पाउँछ अब यस्तो खानु पऱ्यो।
पहिला फोटोसोटो हानिदिइहालौँ होइन, ट्याक्क लगाएर। अब हेर त्यो गाडी लक गरेछ, मुही हालेछ। यो चाहिँ हाम्रो होटल मुस्ताङ राजनी होटल कोशी ब्यारेक, यो कल्पना होटल। पहिला हामी यहाँ कोशी हेरौँ। ल हेर्नुहोस् यो कोशी भ्यू,
चस्मै लगाएर खिच्नु पर्ने रहेछ।
कोशी भ्यू। अबे चप्पल में आ गए भैया।
Don't do like photo.
What here is too anti light
यहाँ राम्रै आउँदैन।
एन्टी लाइट पऱ्यो नि त। यो हाम्रो कोशी ब्यारेक, यहाँबाट कोशी नदी हेर्नुहोस् कति ठुलो छ। हाम्रो केपी बाको पानी जहाज पनि यहाँ आउने भनेको क्या अरे, अब केपी बा कता हरायो होइन?
लाइन तोड भइसक्यो।
केपी बाको पानी जहाज भनेको यहाँ त खोइ एउटा डुङ्गा पनि छैन। कस्तो लाग्यो तपाईँलाई कोशी ब्यारेक है?
म डिमान्ड गर्न, डिमान्ड
डिमान्ड गर्न त आँट्यो खानेकुरा।
दामी एउटा फोटो हालिदिनु त हजुर।
ल ल ल, यो चाहिँ हामी अब खाजा खानालाई होटल होलिडे। हामी चाहिँ अहिले यसो खाजा खाऊँ भनेर अहिले होटल होलिडेमा है, यहाँ रक्सी सक्सी पाउने चाहिँ अब के रक्सी खान नमिल्ने। कता हो खाजा? यता पो बनाउन अरे? कहाँ बनाउँछ त खाजा? क्या त है कोशी ब्यारेक। ल हेर्नुहोस् है गाइजहरू, मैले यस्तो यस्तो चिजहरू तपाईँलाई सधैँ देखाउँदै गर्छु नि है, त्यही भएर मेरो यसो युट्युबलाई चाहिँ यसो माया गरिदिनु होला, फलो गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। र अहिले हामी न्यू कोशी कल्पना होटलमा हामी यहाँ खाजा खान आइरहेछौँ। खाजाको लागि के छ होला हाम्रो खाजा?
3 स्टार होटल।
यो एकदम चाय।
फेमस माछा हुन्छ।
कोसीको के के छ अरे?
हुन्छ, कोसीको माछा हुन्छ, चुच्चो हुन्छ, चाना भुजा हुन्छ, समोसा हुन्छ।
अँ समोसा हुन्छ, चाना भुजा हुन्छ। खोइ त माछा?
माछा यी।
ए यहाँ रहेछ माछा यी। ल कोसीको माछा, कोसीको माछा। चलो कोही बात नहीं, माछा साछा खाइदिउँला होइन। समोसा त कहाँ छ त?
पाक्दैछ भयो दाजु।
ए तातो त हो? ए यता हो समोसा बनाउने?
यहाँ खुलेर आउँछ है, आवाज राम्रो आउँदो रहेछ।
दामी रहेछ समोसा है, बनाउँदै हो समोसा? कतिवटा बनाउँछ दिनमा समोसा? हजुर, समोसा बनाउन दिनमा समोसा कतिवटा बनाउँछ समोसा? बोल्दै बोलेन। ओके ल, हाम्रो लागि समोसा बनाउँदैछ यहाँ। खाजासाजा खाइएर अब चाहिँ हामी फेरि आफ्नो गन्तव्यतर्फ प्रस्थान गरियो है। यो कोशी ब्यारेक कटेर है, अब बाजेको पेठा पनि आउँछ अहिले एकछिनपछि। यतिको बाटो भयो भने चाहिँ मजाले पुगिन्छ होइन, तर के गर्ने, बाटो बन्दैछ अहिले यहाँ, फोर लेन बाटो बन्दैछ। सप्तरी, सप्तरी, सप्तरी जिल्ला, सकसा सप्तरी। यो चाहिँ मधेस प्रदेशको सप्तरी जिल्ला हो है। कञ्चनपुर भन्ने बजारदेखि अलिकति अगाडि बाटो बन्दैछ है। जान पनि दामी बनेछ है हाम्रो पालाको। कञ्चनपुर नगरपालिका वार्ड नम्बर कार्यालय, 11 नम्बर कार्यालय, मधेस प्रदेशको यो। असली बाजेको पेडा खाएर। बाटो जस बनिरहेछ यहाँ, कन्स्ट्रक्सन लाइनहरू जस अहिले चाहिँ तिहारको छुट्टी होला, अहिले यहाँ बन्द भइरहेको छ।
राम्रो।
अहिले चाहिँ हामी यसो ब्रेक गरेछौँ है यहाँ, यसो गाडी गाडी यसो ब्रेक दिउँ। काकाको चटपटे खान लाग्यो हामीले यहाँ होइन काका? काकाको चटपटे भाइरल हो। मिठो पिरो च्याट्ट अमिलो है, निनेसित भागेको है काका। काकाको चटपटे कस्तो छ? चटपटे बढिया छ।
फेरि भुइँकटर पाक्दैछ फेरि यता, स्पेसल भुइँकटर हो यो, भुइँकटर पाक्दैछ हाम्रो यहाँ भाइले, अर्ग्यानिक भुइँकटर हो यो। नरिवल पानी पनि रहेछ, यो चाहिँ केरलाबाट आएको नरिवल पानी हो यो, होइन भाइ? केरलाबाट आएको होइन यो नरिवल पानी। अब एकछिन ब्रेक गरेर गाडीलाई नै ब्रेक दिउँ है, त्यसपछि हामी फेरि आफ्नो गन्तव्यतर्फ लाग्नेछौँ। हेलो साथीहरू, हामी चाहिँ अहिले सिरा जिल्ला समाप्त भएर धनुषा जिल्लामा प्रवेश गरेका छौँ है। अबको केही क्षणमा चाहिँ ढल्केबर आउँछ, जहाँ कि हाम्रो प्रसिद्ध मन्दिर जानकी मन्दिरको छुट्ने बाटो, त्यो बाटो ढल्केबर आउँछ एकछिनपछि। र अहिले हामी धनुषा जिल्लामा प्रवेश गरेका छौँ, तपाईँको जानकारीको लागि है। हेलो गाइस, अहिले हामी ढल्केबर आइपुग्यो है। ढल्केबर, यो धनुषा जिल्लाको ढल्केबर, ढल्केबर बजार। बिहारको यो गाडीले डिस्टर्ब गरिरहेको यार। ढल्केबर आइपुग्यो, ढल्केबर।
डेन्जर लामो लामो बोलेको नि त। म त त्यो विषयमा कस्तो बोलेको।
ढल्केबर आयो, ढल्केबर।
त्यहाँदेखि त्यसले मलाई म तिमी गरेन नि त। इन्टेन्सनली चाहिँ हामी चिज गर्ने भनेर। पछि बोल्नु त बोल्छु नि, सुत्नु पनि सुत्दिनँ।
यहाँबाट हामी चाहिँ चौरा, यहाँबाट यता गयो भने चाहिँ तपाईँको जनकपुर धाम जाने बाटो, जानकी मन्दिर जनकपुर धाम जाने बाटो यो बाटो छ यहाँबाट। र यहाँबाट हामी अब पथलैयातर्फ जाँदैछौँ। यो ढल्केबर बजार। मिथिला नगरपालिका 6 ढल्केबर रहेछ, मिथिला नगरपालिका।
नौमया भनेको उसको नलिने।
यो जङ्गल हरियो वन नेपालको धन भन्ने उखान अब गयो। अब यो हाम्रो बर्दिवासपट्टिको जङ्गल हो यो है। यहाँ चाहिँ पहिला पहिला ट्रक ड्राइभरले भन्थ्यो, के भन्थ्यो अरे, किचकन्ने हिँड्थ्यो भनेर भन्थ्यो होइन।
अहिले नि हिँड्छ,
अहिले नि हिँड्छ अरे किचकन्ने है। त्यही भएर कृपया हिँड्दाखेरि चाहिँ सतर्क भएर हिँड्नु होला। कोही सेतो कपडा लगाएको केटीहरूले हात उठायो भने नउठाउनु होला है, गाडी रातै उठायो चाहिँ उठाउनुपर्छ।
रातै उठायो भने चाहिँ उठाउने,
यो चाहिँ हाम्रो लालबन्दी टु बर्दिवासको बिचको जङ्गल।
अच्छा, यो पनि चाहिँ अहिले हामी यो सर्लाही जिल्लाको बागमती पुलमा आइपुग्यौँ। यात्रा अझै जारी नै छ। काठमाडौँमा चाहिँ यति मतलब दूषित मानिन्छ यो खोलालाई, तर यहाँ चाहिँ यहाँ आएर यति शुद्ध, यति सफा भएर बागमती बगेको छ। सायद बागमतीलाई एउटा आस्थाको रूपमा पनि लिन्छ। सायद यहाँ आएर नुहायो भने पक्का पनि स्वच्छ हुन्छ होला। हेर्नुहोस् न, यो सर्लाहीमा कति सफा छ बागमती नदी।
ठुलो पनि।
काठमाडौँमा मान्छेहरू अलिकति उनीहरूले के भन्छ सरसफाइ नराखेर होला। यहाँ आएर हेर्नुहोस् त कति सफा भएको छ। यो पुल अब हामी क्रस हुँदैछौँ।
यहाँबाट हामी अब रौतहट जिल्ला,
अब यहाँको हाम्रो रौतहट जिल्ला प्रवेश गऱ्यौँ हामी। ओके गाइज, मलाई हेर्ने तपाईँहरूले।
हेलो गाइज, अहिले चाहिँ हामी भोक पनि लाग्यो होइन। भोक लागेर चाहिँ अहिले हामी निजगढको यो हाम्रो गुरुङ होटल एन्ड लजमा चाहिँ अहिले हामी खाना खान गइरहेछौँ है। अब खाना खाने गुरुङ होटलमा, अनि त्यसपछि हामी के गर्ने अरे, घर जाने होइन, होइन भाइ? अहिले चाहिँ हामी गुरुङ होटलमा है खाना खाँदैछौँ निजगढमा होइन। खाना कस्तो छ आँच्यो? A1। अनि हाम्रो ngolo राजा कहीँ छ्यामा मुवा?
ग्रेट।
ग्रेट।
बियर पनि हानिदिएको ल।
चिसो चिसो।
ल ल, चिसो बियरको साथमा है। अब हामी पनि यसो खाना ब्रेक गरौँ, त्यसपछि चाहिँ आफ्नो गन्तव्यतर्फ लागौँ है। हाम्रो निजगढको हाम्रो गुरुङ होटलको साहुको कपाल हेर्नु डेन्जर छ त यार। आम्मा। अनि कति साल भयो यो कपाल राखेको? यसो देखाउनु कपाल। ल हेर्नुहोस् कपाल हेर्नु त, आम्मा। जस मान्छे ह्यान्सी छ, जङ्की छ हाम्रो गुरुङ होटलको भाइ। अब खानासाना खाइयो होइन, अब च्याट्ट लगाएर अब हामी चाहिँ फेरि निजगढबाट अब फेरि हामी आफ्नो गन्तव्यस्थलमा लाग्दैछौँ है। मलाई खानासाना भयो नि मलाई होइन, खाना दामी चाहिँ है, अमृत भने जस्तो भयो खाना है।
भुजियाको साथ, भुजियाको साथ।
भुजियाको साथ,
क्लिप हालिदेऊ, क्लिप हालिदेऊ। तिमीले अघि हालेको नि क्लिप सिट बेल्टको के? सिट बेल्टको क्लिप, सिट बेल्टको त्यहाँ हालिदेऊ। एउटामा फाँस हालिदेऊ न।
त्यो आवाज आउँछ?
अँ।
चलाउँदै नचलाउने चलाएपछि।
हो त्यहाँ बस।
पुलिस यहाँ साङ्ग्रो गैल भएस पानीमा तरकारी स्वतन्त्र काली माटीमा भनेको यही हो है।
गैल भेष पानीमा भनेको यो।
ल हेर उठ्दै आयो, आमामा पुरा माछा मारेर यी आयो ट्रक हनुमान। पुल साह्रो साङ्ग्रो छ फेरि यहाँको फेरि। यो चाहिँ पत्लैयाको जङ्गल है। यो जङ्गल पनि अलि खतरा जङ्गल नै हो है। एकदम बाघहरू आउँछ जङ्गलमा, रातिको टाइम पनि यहाँ पनि आउँछ है जिस्कनेहरू। त्यही भएर त्यही भएर रातिको समयमा गाडीमा एउटा छुरा, एउटा डोरी, कागती र खुर्सानी टक्क झुन्डाउने।
रातो लगाउने उसलाई चढाउने।
कसैले पनि हात उठाउँछ भने यहाँ लिफ्ट नदिने है यो जङ्गलमा, नलाग भनेर। यो घना जङ्गल छ यहाँ, यहाँ बाघ भालु नै आउँछ,
हात्ती पनि आउँछ,
हात्ती नै आउँछ, हात्ती नै। यो तपाईँको यो पत्लैया र निजगढको बिचको यो पुल आजभन्दा लगभग कति वर्ष भइसक्यो? 5 वर्ष भइसक्यो, 5 वर्ष बढी भइसक्यो होइन, 6 वर्ष भयो। अहिलेसम्म यो पुल बनेको छैन।
यहाँ पानी के गर्नु?
यहाँ पानी नि क्या गर्ला? अस्तिले त यो बाटो हिँडेको थियो पानी पर्दाखेरि, अहिले चाहिँ पानी आएन, फेरि यो बाटो हिँडेको छ है। तिमी कहाँ छौ नेपाल सरकार? कृपया यो बाटो बनाइदिनु पऱ्यो है।
पुलिया बनाइ पऱ्यो,
यहाँको स्थानीय सरकारलाई पनि भन्नु पर्यो।
स्थानीय सरकारले भन्नु पऱ्यो, यो पुल चाहिँ बन्नु पऱ्यो के।
किन बनिरहेको छैन?
किन बनेको छैन हेर्नु, यत्रो यो पुल अहिलेसम्म 5 वर्ष 6 वर्ष भइसक्यो यो पुल बन्न लागेको, अहिलेसम्म फिनिसिङ भएको छैन।
चेन्ज चाहिएको
ल बर्खामा यो बाटो पुरै जाम हो
कारण के हो? कीटाणु?
नि। यहाँ ट्र्याक्टर वाटर ट्याङ्करले पानी हालेछ बिचरा, के गर्ने, यसलाई पनि गाह्रो छ हो। धन्दा यति पानी हाल्दा ठिक भएछ। यो चाहिँ हाम्रो सानो सानो गाउँ है, यस्तो यस्तो गाउँ चाहिँ रमाइलो लाग्छ मलाई। हाट्टी हाट्टी परेछ,
आकार मलाई रिस उठाएको।
आकार मलाई यसरी मलाई अझै उता खान्छ।
एउटा थियो कि हाम्रो
एउटा चाहिँ सुमन घले भन्ने
5 प्लाटुन,
5 प्लाटुनको के बोल्दा पनि त्यसरी बोल्थ्यो कि।
अहिले हामी चाहिँ पथलैया क्रस भएर है, अहिले हामी जाँदैछौँ यता हेटौँडातर्फ। यो चाहिँ पर्सा राष्ट्र निकुञ्जको जङ्गल हो यो। यहाँबाट हेटौँडासम्म अब 28 किलोमिटर छ। पर्सा राष्ट्र निकुञ्ज। यति रफ्तारमा यहाँ चाहिँ बाघहरू आउँछ बेसी मात्रा, धेरै मात्रामा बाघ आउँछ यहाँ। यो बिना एसी गाडी आयो। यो निलो निलो आकाश, पैसाको लालीमा त। यो चाहिँ हाम्रो पर्सा राष्ट्र निकुञ्ज है, पर्सा राष्ट्र निकुञ्ज। यहाँबाट जाने पर्सा राष्ट्र निकुञ्ज।
पहाडको माथि माथि, पहाडको माथि माथि घुम्दै उडेर आकाशको चारैतिर फैलिए।
साथीहरू, अहिले चाहिँ हामी चुरियामाई डाँडामा है। यो चाहिँ हाम्रो चुरियामाई डाँडा हो, एकदम किंवदन्ती बोकेको। चुरा लाउने माई भएर चुरियामाई भनेको अरे। यो एकदम ऐतिहासिक धार्मिक ठाउँ हो यो।
जय माई माता की
जय हो चुरियामाई, यो चुरिया माता, चुरियामाई कि जय। यताबाट चुरियामाई जाने बाटो अँ, यताबाट भित्र गएर उता सुरुङ बाटो छ अगाडि, म देखाउँछु सुरुङ बाटो।
भित्र हो जाने?
यहाँबाट सुरुङ मार्ग पनि छ।
यताबाट पनि मार्ग छ।
यो लाउरेहरू पुरा यहाँ जेनजी पार्टी चाहिँ पुरा बाइक रेसिङ गर्दैछ यहाँ। यो चुरियामाईको डाँडा। अहिले आउँछ ऐतिहासिक मात्र। चुरियामाईको उकालो चढ्यो।
सिरीमा सिरी बतास चढ्दै।
यताबाट दाहिनेपट्टि हेर्ने आज सुरुङ छ क्या।
मैले देखेको
ऊ यहीँ
छु। बन्द छ त भने।
भन्छ क्या त्यो अहिले।
के आयो भनेको यहाँ?
सिलगढी रेन्ज जस्तो कि हामी जस्तो कि।
माया चाँदी
हामी अब नारायणघाट बजार।
कहाँ नारायणघाट हुने?
ए सरी सरी सरी, नारायणघाट होइन, ल जिब्रोलरबाट है। यो बिहारको गाडी देखेर है, यो हाम्रो पार्टनरहरू चाहिँ बिहारको। हामी चाहिँ अहिले हेटौडा बजार स्टार्टिङ भयो है। अब हेटौडा बजार त्यो कहिले कहिले यसो जिब्रो लडबडिन्छ कि।
जिब्रो लडबडीको दबाई खाएको थियो कि।
अगाडि अगाडि बिहारको गाडी छ है,
बबुवाको गाडी।
बबुवाको गाडी।
कहो त नि हो।
हेटौडा, हेटौडा, हेटौडा। सिधै नि सिधै, टोल ट्याक्स लाग्छ। यहाँबाट लेफ्ट गयो भने चाहिँ महेन्द्रनगर, नारायणगढ है, काठमाडौँ प्लस। अर्को काठमाडौँ जाने अर्को बाटो 80, कति पर्छ? 220 80 है कुलेखानीबाट। हेटौडाबाट मुगलिनको तर्फ काठमाडौँ गयो भने 220, कुलेखानीको बाटो गयो भने जम्मा 80 किलोमिटर। र आफै अब अनुमान लगाउनु होला गाइज, कुन बाटो जाँदा ठिक होला भनेर है। स्पिड। सिधै, सिधै। यहाँबाट महेन्द्रनगर 625, बुटवल 192, पोखरा 204 र काठमाडौँ 220 किलोमिटर। अहिले चाहिँ हामी यसो थकाइ लगाएर एकछिन यसो विश्राम गरेको है। यहाँ मनहरी र लोथरको बिचमा यो विश्राम स्थल छ। मेरो पछाडि देख्नुभयो, यहाँ सेलरोटीहरू पनि छ है। यसो चिया खान लाग्यो होइन। हाम्रो अमृत भाइ चाहिँ एकदम थकित अवस्थामा पुरा जय शम्भु भन्दै पुरा।
थकित अवस्थामा।
यहाँ चाहिँ हाम्रो सेलरोटी बनाउँदैछन् यहाँ। यहाँ आउनु होला, सेलरोटी मिठो पाइन्छ। यहाँ चाहिँ जति पनि गाडीहरू आउँछ नि, पुरै यहीँ विश्राम स्थल हो कि यो चाहिँ। अहिले यो चाहिँ हाम्रो लोथर, चितवन र मकवानपुरको सिमाना है। हामी अहिले मकवानपुर जिल्लामा छौँ र अबको केही सेकेन्डमा हामी चितवन जिल्ला प्रवेश गर्दैछौँ। यो लोथर बजार, यो पुल क्रस हुने बित्तिकै हामी चितवन जिल्ला प्रवेश गर्नेछौँ है। यो हाम्रो अब यहाँबाट चाहिँ मकवानपुर जिल्ला खत्तम भयो, राप्ती नगरपालिका चितवन जिल्ला सुरु भयो है यहाँबाट चाहिँ। यो लोथर बजार।
है गाइड।
यो हाम्रो नारायणगढ यहाँबाट धेरै छैन, जम्मा 36 किलोमिटर, काठमाडौँ 176, पोखरा 164 र बुटवल 151 किलोमिटर है। अबको केही छिनमा चाहिँ हामी नारायणगढ पुग्छौँ, लगभग आधी घन्टा 45 मिनटमा। हामी अब चितवन जिल्ला प्रवेश गरियो र चितवन जिल्लाको यो चाहिँ राप्ती नगरपालिका है। राप्ती नगरपालिका वार्ड नम्बर 8, यो वीरेन्द्रनगर। यो म चाहिँ यो पहिला म बसेको ठाउँ र म पढेको ठाउँ भएर एकदम याद आउँछ। यो वीरेन्द्रनगर चोक र त्यसपछि अगाडि चाहिँ खुरखुरी चोक, जहाँ मेरो फुपू घर छ। यताबाट अलिक स्लो गर्न आँटेको। पिछे लालीघाट देख्नुभयो तपाईँ? पिछे लालीघाट। लाली कि लाली? ड्रामावाला। अलिक स्लो गर् त। उयो हो यो। त्यो ठुलो 24 गोटे लालघाट। यहाँ अब हाडपुर भएर आउँछ, स्लो गर्छ। हो, यहाँ A1, यो वान डे वान। हेलो। भाइ बाटो रहेछ। हेलो गाइज, हामी चाहिँ अहिले टाँडी बजार आइपुग्यौँ। टाँडी बजार, टाँडी बजारको चहलपहल, टाँडी बजारको चहलपहल हेर्नुहोस्, पुरा टेन्ट लगाएर बजार।
मैले 8-9 तोला किनेको थियो।
टाँडी बजार।
अहिले त 1-1.5 लाख जति 1 तोलामा फाइदा भएको छ।
जग्गा किन्यो भने त किन्नु पाइन्छ कि?
बुढीले त भन्छ त, अहिले धेरै किनौँ भन्छ, मैले पाइक तिमीलाई स्याहार्नु सक्दैन। कहीँ हरायो भने होइन त्यत्रो।
टाँडी बजार।
ब्रेसलेट किन्नुपर्ने रहेछ। 5 तोलाको ब्रेसलेट किन्ने भए अहिले बेचे पनि
यो सौराहा जसले भन्छ नि, राष्ट्रिय निकुञ्ज।
यहाँबाट जाने हो?
ए, अगाडि गैँडा छ।
यो
हाम्रो चितवन राष्ट्र निकुञ्ज सौरा चोक है, यहाँबाट हामी चाहिँ सौरा जान्छ।
कति टाढो?
यहाँबाट आधी घन्टा सौरा जाने बाटो यो चाहिँ।
मैले मेरो सौरा घुमाएको छैन क्या।
टिकौली जङ्गल प्रवेश भयो। अब न्युरोहरू पाउँछ यहाँ, पुरा फ्रेस फ्रेस आइटमहरू, यहाँ पुरा फ्रेस आइटमहरू।
टिकुली लुरी जङ्गल,
टिकौली लुरी जङ्गल, टिकौली जङ्गल लुरी। टिकौली मेरो।
आँप हेर, यो बेलामा आँप हेर। ओहो, कस्तो मजा मजाको आँप हेर।
हेलो गाइज, फाइनली अहिले हामी भरतपुर महानगरपालिका चितवन प्रवेश गरियो है।
बस पार्क, बस पार्क आउनु न नत्र पुरानो बस के अरे पोखरा बस पार्क नजिक पर्छ होइन?
यो चितवन नजिक पर्छ, आँपटारी,
आँपटारी, आँपटारी हो भने
होइन कि पोखरा बस पार्क नजिक पर्छ होइन तिमीलाई?
आँपटारी नजिक पर्छ क्या।
आँपटारी। ल हामी अहिले चितवन प्रवेश गरियो भन्नाले भरतपुर महानगर प्रवेश गरियो।
अरे तिमी अस्ति नै बसेको थियो नि, त्यहीँ आऊ न, त्यो म आउँछ
यो हाम्रो भरतपुर महानगरपालिका। ल हेर्नु, सुन्दर स्वच्छ र सफा महानगरपालिका भरतपुर
त्यहाँ रोक्ने मजालाई नि गाडी अब
रेणु दाहालजीले बनाउनु भएको
महानगरपालिका। हाम्रो सम्माननीय
अब हामी यहाँ गोन्द्र्याङ आइपुग्यो बल्ल।
मेयर श्री रेणु दाहालद्वारा निर्मित र यो कोकाला फ्याक्ट्री,
गोन्द्र्याङ दाइलाई छोड्न जाने हो,
श्रीमती।
आजभोलि कोकाला फ्याक्ट्री
दाइलाई कहाँ
को यहाँ त बसेनी छोडेर
बसेनी छोडेर आउने हो,
बसेनी हुँदै आउँछ हामी उहाँ आउनु।
बसेनी हुँदै आउने,
बस्ने हुँदै सिधै उजुवा भन न आँपटारीमा।
आँपटारी,
बसेनी
आँपट्यारी
यो तपाईँको हाम्रो
त्यसो नपुग्ने ओइ पोखरा बस पार्क पुगेर आउने
कहाँ? ल ल, त्यो पनि जानु सक्छ।
हुन्छ, त्यहीबाट पनि पुग्छ
कता?
अलि अगाडि आयो त त्यहाँबाट त हामी उही आँपटारी त भेट्छ त्यहाँबाट।
होइन, पोखरा बस्छ त्यहीबाट जान्छ नि। ल हेर्नु, सुन्दर सफा र स्वच्छ महानगरपालिका भरतपुर नगरपालिका।
देश बनाउने भनेको यस्तो हो कि यस्तै
यार
देश भनेको यो
नमुना हो यो, नमुना।
कति छिटो बनायो यिनीहरूले है।
भनेको एउटा देशको एउटा नमुना भरतपुर महानगरपालिका। ल हेर्नुहोस् यार, नमुना कति राम्रो, कति राम्रो बाटो।
नमुने होइन यो, नमुना।
ल हेर्नुहोस् कति राम्रो सफा फोर लेनको बाटो, वायरलेस तार हेर्नुहोस् माथि तपाईँको वायरलेस बत्ती। यो देश भनेको, बाटो भनेको यो हो। यदि हाम्रो देश यसरी नै प्रगति गर्दै गयो भने देश स्विजरल्यान्ड बन्छ कि होइन?
हर सेक्टरबाट 100%।
धेरै टाइम लाग्दैन बन्नुलाई भन्नुपर्छ।
धेरै टाइम लाग्दैन स्विजरल्यान्ड बन्न। र हामीले अपेक्षा गर्दैछौँ कि यो देश स्विजरल्यान्ड बनोस्।
अब आउने जति पनि नेताहरू हुनुहुन्छ।
गोन्द्र्याङ के अरे आङ्गी गोन्द्र्याङ
मिलन चोक।
मिलन चोक।
र गाइज हाम्रो हेटौँडा, सरी हाम्रो काँकडभिट्टादेखि चितवनसम्मको यात्रा यहीँ नै समाप्त हुन्छ। र म चाहिँ यहीँ चितवनसम्म हो होइन, अनि हाम्रो भाइहरू चाहिँ र मेरो सोल्टी ङोलो चाहिँ पोखरा जाँदैछ। ल मेरो आजको भ्लग तपाईँलाई कस्तो लाग्यो होइन, क्रिया प्रतिक्रिया दिनु होला, लाइक कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला।
ल ल तता मात्र भिडियो निस्क्यो भने तल मतिर भइहाल्छ एकछिनमा।
फेरि भेटौँला। Thank you, happy Deepawali, bye bye, take care. ल बाई बाई सबैलाई, bye bye.
See you, tata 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 tata.
Chiu Tata. ल।